मान्छेलाई अलिकति पैसा छ अथवा आफूसँग सम्पन्न छौ भने केही ठुलो कुरो हुँदैन, तर जब आफूसँग हुँदैन र रोग लाग्छ तब मान्छेलाई सहारा खोज्नुपर्ने हुन्छ। यही सहारा खोज्नलाई आज तपाईँ हामीसित यो भिडियो लिएर आएका छौँ। एकजना दिदीको पीडा तपाईँहरूमा सुनाएर चाहिँ केही सहयोग मिल्छ कि भनेर आएका छौँ। दाइ नमस्ते, तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो नाम चाहिँ दिलीराज शिवाकोटी, मेरो श्रीमती चाहिँ अरुणा गुरुङ, कन्काई नगरपालिका 2 शान्तिटोल सुरुङ्गा।
दिल अरुण, वास्तवमा भाउजूलाई भएको के
ब्रेन ट्युमर।
यो तपाईँले योभन्दा अगाडि कता कता उपचार गर्नुभयो के?
3 वर्ष, लगभग 3 वर्ष क्रस भयो। 3 वर्षदेखि अब उनलाई उपचारकै क्रममा अहिलेसम्म अब राखिराखेका छ। अब 13 लाख रुपियाँभन्दा माथि मैले सकेँ। अब उनको चाहिँ अब लास्ट डेट एउटा के छ भनेदेखि अपरेसनको पालो रहेको छ।
अब भनेको भाउजूलाई ब्रेनको ट्युमरको अपरेसन गर्नुपर्ने छ।
ट्युमर पहिलाको अलरेडी हामीहरूले अब यो पाइप चाहिँ हालिसकेका छ होइन।
डाक्टरले के भनेको छ दाइ?
डक्टरले उनले एकदम सक्सेस हुन्छ, तर 4.5 लाखदेखि 5 लाख रुपियाँ पैसा डिपोजिट गर, अनि त्यस पछाडि अनि ल्याएर अनि त्यहाँबाट छिटो गरिस् भनेदेखि अब राम्रो हुन्छ भनेर भनिरहेको छन्।
दाइ यो तपाईँले सङ्घ संस्था नगरपालिका कतै कसैलाई गुहार्नु भयो?
सबैले हेल्प गर्नुभएको थियो, अलिअलि दिनुभएको थियो, सबैले दिनुभएको थियो।
कहीँबाट सहयोग आउँदैछ? सबैले सहयोग आउँदैछ। सबैको सहयोग भयो भने चाहिँ यो सफल हुन्छ। हाम्रो परिवारको मान्छे बचाउन सकिन्छ, हाम्रो समाजको एकजना आमालाई बचाउन सकिन्छ भन्ने।
हजुर, किनभने कन्काई नगरपालिका, हाम्रो झापा कन्काई नगरपालिका 2बाट चाहिँ मलाई धेरैजनाको सपोर्ट आएको थियो र आजसम्म मैले मुख हेर्न पाएको छु।
13-14 लाख रुपियाँ खर्च गरिसक्नु भयो दाइले भन्नुभएको छ। धेरै ठाउँबाट सहयोग आउनु भएको छ। अझै हामीलाई अलिकति सहयोगको खाँचो छ। त्यो सहयोग अझै तपाईँहरूबाट आइदिएदेखि मैले मेरो मान्छे, मेरा छोराछोरीका लागि मेरो आमा बचाइदिन्थेँ, मेरो परिवार बाँच्थ्यो, मेरो समाजमा अरू केही गरी खान सक्थेँ भन्ने हिसाबले दाइले के दाइ साँच्चै हो यो कुरा?
मैले सत्य भनेको, किनभने यसको डकुमेन्टहरूदेखि लिएर म सबै क्युआर कोडदेखि लिएर सबै म दिन्छु र यहाँ तपाईँको कन्काई नगरपालिकालाई उहाँहरूले फोन गर्दा पनि हुन्छ, म नम्बर दिन्छु।
दाइ अब यो भाउजूलाई लाँदा कहिले लानु पर्यो?
अब लानका लागि पहिला पैसा जुट्नु पर्यो।
4.5 लाख जति पैसा जुटाएर अब लाँदाखेरि कुन हस्पिटलमा कुन डाक्टरसँग भेटाउनु पर्ने?
हजुर, 4.5देखि 5 लाख रुपियाँ चाहियो। यो बिपी मेमोरियल।
बिपी मेमोरियलमा लगेर चाहिँ ट्युमरको अपरेसन गर्नुपर्ने छ।
हजुर, उहाँको लगेर अनि हाम्रा भूषण दाहाल डाक्टर, न्युरो सम्बन्धी डाक्टर हुनुहुन्छ, उहाँले चाहिँ अब तुरुन्त लिएर आइज, छिटोभन्दा छिटो भन्नुहुन्थ्यो। भन्दा भन्दै 7 महिना कट्यो।
7 महिना अगाडि नै उपचार गर्नुपर्ने थियो, 7 महिना अगाडि नै ट्युमरको अपरेसन गर्नुपर्ने थियो। विभिन्न कारणले पैसा अझै जुटिसकेको छैन। त्यही पैसा जुटाउन दाजु भाउजू लगायत यो ठाउँको समाज लागि परेको छ। अझै पनि छिटो भइदिए हुन्थ्यो, छिटो गरिदिए हुन्थ्यो भन्ने छ, तर समय बावजुद पनि पैसा सङ्कलन भइसकेका छैन। तपाईँ हामी सबैको सहयोग भयो भने यो छिटो हुन सक्थ्यो भन्ने छ। ब्रेन ट्युमर भएको उहाँलाई विगत लामो समयदेखि उपचार गर्दै गर्दै अन्तिम स्टेपमा अब अपरेसन गर्नुपर्ने भएको छ। अपरेसन गरिसके पछाडि मात्रै उहाँलाई चाहिँ आफ्नो ब्रेन ट्युमरको सम्पूर्ण रोगहरू जाति हुन्छन् भनेर डाक्टरले भनेको छ। दाजुले अघि पनि हामीलाई यो कुरा गर्नु।
भूषण दाहाल, हजुर, उहाँले नै भन्नुभयो।
भाउजू नमस्ते, केही छ भन्नुपर्ने?
के पाइप निकाल्दैन।
पाइप लगाएको छ, टाउकोबाट पाइप लगाएको छ, छिटो निकालिदिया हो भन्नुहुन्छ।
छिटो निकाल्नु पर्छ।
हामीले भाउजूलाई धेरै बोल्न लाएनौँ किनभने
यो कस्तो भने नि, देश विदेशमा मेरा रहने
हजुर
सम्पूर्ण साथीहरूलाई म के भन्छु भने, म एउटा दुखी,
हजुर हजुर
म दुखी भन्दा पनि यी दुखी, यिनका लागि चाहिँ सबैजनाले हातेमालो गरिदिनु भयो भने केही हुन्थ्यो कि र यी छोराछोरी टुरा हुँदैन थियो भन्ने मलाई त्यति मात्रै।
हजुर दाजुले आफूले भएको कमाएको सम्पत्ति लगभग लगभग दाजुले भाउजूका लागि खर्च गरिसक्नुभयो। आफूसँग हुँदा कसैले पनि पैसा माग्दैन, आफूसँग नहुँदा साथीभाइ छर छिमेक इष्टमित्र गुहार्ने हो। त्यही गुहार्ने क्रममा दाजु हामीसँग ठोकिने हो। हामीले यो भिडियो बनाउन पर्यो। तपाईँहरूले यो भिडियो हेरेर चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। भाउजूको उपचारका लागि तपाईँहरूले सकेसम्म सहयोग गरिदिनु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भाउजूको दुःखमा साथ दिइदिनु होला। हामी सबैको दुःख एउटै दुःख हो। हामी कन्काई नगरपालिकाको यो 2मा आएर यस शान्ति टोलमा भिडियो बनाइरहेका छौँ।
वार्ड नम्बर 2 शान्ति टोल। हजुर
विभिन्न कुरा अलिकति अगाडिको भिडियोमा पनि एकजना सरले प्रस्तुत गरिसक्नुभएको छ। विशेष गरी हामी एकपछि अर्को जोडिनुको कारण चाहिँ उहाँको सहयोगकै लागि हो। त्यसरी सहयोग गरिदिनुहुन्छ भन्ने आशाका साथमा आजको भिडियोबाट अन्त्य हुन्छौँ।
हजुर, नमस्ते।
नमस्ते।